घरको देवता बिग्रिएछ भन्दै तिनलाई घरमा बोलाउने, धामी हाम्रो परम्परा अनुसार छोरा भएको छैन छोरो दिने 6 महिनामा भन्ने कुरा भएको थियो तिनीहरूको। अब देवताले दिन्छ भनेपछि हामीले गाउँलेले जानु पनि मिलेन। तिनको घरमा धुनी लगाएको थियो, सरिया तताउँदै रडहरू त्यही राखेका थिए।
त्यहाँभित्र कसैले त्यहाँ वरिपरि पनि नजानुपर्ने होइन, बाहिर त्यो आगो बाल्ने होइन, त्यो आगो बाल्ने अनि त्यो रडहरू हाल्ने, 7-8वटा रडहरू हाल्ने, अनि त्यसपछि अरू मान्छेहरूले त्यसको वरिपरि बस्ने, अरू एउटा जसलाई भूत लागे भन्यो नि मम्मीलाई, अनि त्यसलाई अनि एउटा धामी जाने भित्र जाने, अनि अरूलाई यताउति पनि हेर्न नदिने के।
उहाँले के गर्नुभयो त? तपाईँले पनि हेर्न पाउनु भएन,
मैले पनि हेर्न पाएन, अरू मान्छेले पनि हेर्नु नहुने के, यताउति हिल्नु नहुने, जसरी उता हेरे त अब उताको उतै रहने कि यता नहेर्न पाउने, टाउको समेत हल्लाउन नपाउने।
टाउको समेत हलाउन नपाउने।
अब टाउको हल्लाएपछि जसले यताउता हेरेपछि त्यसलाई त्यसै आगोमा गाडिदिन्छु भन्ने के।
त्यो धामीले तँलाई भूत लागेको छ, त्यसको थडुवाको भूत लागेको छ, त्यो भूत खेद्न लागि छै बार छैचोटि मन्त्र गर्नुपर्छ, कोठामा हिट भनेर एक्लो कोठामा लगेर भित्रबाट कोठाको ढोकाको कुण्डी बन्द गरेर छवटा
कति घन्टा राख्यो भित्र उसले?
2 घन्टा जति राख्यो।
त्यो बेलासम्म त्यहाँ कमला साउद पनि हुनुहुन्थ्यो होला घरमा त, बाहिर सबैजना मुख दर्शक भए, कसैले केही भनेन।
सबै हुनुहुन्थ्यो। हजुर, कसैलाई केही भन्न पनि दिँदैन थियो, सबैलाई भस्म गर्छु, कसैले केही भन्यो भने यताउता कुरा गर्यो भने कसैलाई भस्म गर्छु।
तपाईँको
एउटाले हात समात्यो अनि एउटाले खुट्टा समात्यो, अनि भित्रदेखि अनि बाहिर सुताल्यो।
समातेर त्यो आँगनमा चाहिँ सुतायो।
अनि मैले बाहिर सुताल्ने बित्तिकै भने केही छैन, यस्तो हेर्नु यस्तो यस्तो भने। अनि फेरि
तपाईँ छेउमा हुनुहुन्थ्यो?
मैले त्यस्तो भने होइन। त्यसपछि के भन्यो कि तेरो हजुरआमाको आत्मा आएछ भन्यो त्यो धामीले चाहिँ।
कसले भन्यो त्यो कुरा? धामीले भन्यो हजुरआमाको आत्मा तेरो मम्मीमा प्रवेश गरेको छ भन्यो।
मम्मीमा आएछ। अनि एउटा त्यसको अंश खाने मान्छे भएपछि अब मेरो बाबा पनि छैन होइन, भाइ पनि छैन नि त। अब तेरो बाबा भएपछि तेरो बाबाले गरे हुन्थ्यो, तेरो भाइ भएपछि भाइले गरे हुन्थ्यो होइन। दोस्रोचोटि क्रिया गर्नुपर्छ, अनि तेरो एउटा यसको अंश खाने मान्छे भएपछि अनि राम्रो हुन्छ भन्यो कि।
नाङ्गै पारियो,
नाङ्गै पारेर फेरि उठाएर त्यहाँबाट ल्याएर पटकनमा तेर्स्याएर राखिदियो।
शरीरमा चाहिँ लुगा एउटा नरहने गरी नाङ्गै पार्यो,
नाङ्गै घुमायो, त्यसलाई हाण्यो, यता गोद्यो उता गोद्यो, बलात्कार गर्यो, के के गर्यो, फेरि मार्यो। त्यहाँपछि भन्यो कि भोलि म त भोलि उठाउँछु पर्सि उठाउँछु भन्दा भन्दै त्यो कुयायो।
नाङ्गे नाच्न पठाउनु कोठामा भन्नुहोस्।
कोठामा त नाङ्गै गर्यो, फेरि यता नाङ्गै गर्यो धामीले मात्रै, त्यसपछि खोलामा।
कोठाभित्र नाङ्गै गर्यो, धामीले मात्रै नाङ्गै गर्यो। त्यसपछि खोलामा
धामीले त्यो कमला साउदलाई एक महिना अगाडि के भनेर रहेछ कि तेरो 6 महिनामा छोरा जन्मिन्छ, एउटा मान्छेको बलि दिनुपर्छ भन्ने यस्तो यस्तो कुरा गरेर रहेछ कि गरेको थियो। अनि मम्मीलाई रोजेको थियो कि तिनीहरूले।
मम्मीलाई चाहिँ बलि दिनको लागि उहाँहरू सबै लोज्नु भएको हो।
मम्मी राम्रो थिए, काम गर्नु गएको थिएँ, अनि त्यत्तिकै मम्मीलाई भूत लागेको जस्तो भन्ने कि।
त्यहाँ समाजमै नचाहिया रहेछ बाहिर।
बाहिर नाङ्गै पारेर
तिनीहरूलाई धामीले दोस्रो दिन मैले गएको बेला तिनीहरूले यो छ छैन भन्ने त्यो थाहा भयो कि भएन तिनीहरूलाई। तिनीहरूले के भन्छ भने झाँक्रीले कामे जस्तो गरेर मैले नाङ्गो नाच एक खुट्टे गराएर देखाया हो कि होइन तिमीलाई भन्छ भने परमेश्वर मैले गर्या हो भन्ने यस्तो गरेर सबै घोप्टो पर्ने तिनीहरू त्यहाँ बसेका सबैहरू।
नाच भन्दा पनि लाल, त्यो लाल रडले हानेर मान्छे तडपेर नाचेको हो कि त्यो नाच होइन।
त्यहाँ चाहिँ त्यो 1 गते राति पिट्दाखेरि चाहिँ ज्यान गइसकेपछि अब धामीलाई त बस्ने बाटो चाहियो नि त। उसले चाहिँ 4 कुइन्टल चामल अनि 12 कुइन्टल दाउरा सङ्कलन गरेर, यहाँ 32 कुइन्टल दाउरा होइन, त्यो सङ्कलन गरेर उहाँलाई जलाउने योजना गरेर रहेछ क्या।
कसलाई जलाउने?
त्यो लासलाई जलाएर नष्ट गरेर उहाँहरूको अब त्यहाँबाट फरार हुने योजना होला। अब त्यो कमला साउदको प्लान हुनुपर्छ होइन, धामी भन्दा पनि त्यो सबै दोष कमला साउदको छ। अब त्यो चामल राख्नुको कारण चाहिँ हामीले यसो बुझ्दाखेरि त्यो लासको गन्ध नआउने रहेछ, बाहिरतिर बुझ्दाखेरि हाम्रो शङ्का त्यहाँमा हो गन्ध नआउने रहेछ, नत्र 36 कुइन्टल दाउरा र 4 कुइन्टल।
चामल राख्यो भने गन्ध नआउने।
बिहान धर्मराज भट्ट, मेरो शुभ नाम चाहिँ सरिता साउद।
धामीको नाम पनि भनिदिनुहोस् न। हजुरको शुभ नाम? सरिता साउद। धर्मराज भट्ट सुरुमा आउनुभयो, हजुरले बोलाउनु भयो।
मैले बोलाएँ होइन कि आन्टीको घरमा आउनु भएको थियो।
आन्टीको नाम भन्नु त।
कमला साउद।
कमला साउदको घरमा पूजा कोठा पनि छ।
पूजा कोठा छ।
पूजा कोठामा चाहिँ उहाँले पहिला के गर्नुहुन्थ्यो?
पहिला खै के के गर्ने अनि होइन, त्यो देवतालाई सोध्ने, देवतालाई सोधेपछि सुख शान्ति मिल्छ भन्ने त्यस्तो हामीले त्यस्तै भन्नुभएको थियो कि
आफ्नै आन्टी कि गाउँले आन्टी?
गाउँले आन्टी।
गाउँले आन्टी हुनुहुन्छ उहाँ। उहाँको कोठामा बेला बखत झारफुक हुन्थ्यो।
एक महिनादेखि त्यो त्यहाँ देवतालाई सोधिराख्ने त्यस्तो त्यस्तो गर्ने थियो कि।
ए, एक महिनादेखि होइन?
धामीलाई राखेर त्यहाँ एक महिनाभन्दा अगाडिदेखि
बोलाएको कसले धामीलाई? आन्टीले।
आन्टीले।
त्यसपछि के भयो भन्दै जानुहोस्,
अनि
बोल्न दिनु न, बोल्न दिनु न।
अरू तपाईँ नबोलिदिनुहोस् न है।
अलिक तल गर्नुहोस् न माइक।
आन्टीले यानि कि कमला साउदले जो अहिले हिरासतमा हुनुहुन्छ, प्रहरीको हिरासतमा हुनुहुन्छ, उहाँले बोलाउनु भयो धामीलाई। धामीको नाम के भन्नुभयो?
धर्मराज भट्ट।
धर्मराज भट्टलाई बोलाउनु भयो। कति दिन बोलाउनु भयो उहाँले?
आन्टीले त एक महिना अघिदेखि बोलाएर त्यहाँ घरमै राखेको थियो होइन, त्यहीँ बस्ने, त्यहीँ खाने, त्यहीँ सुत्ने त्यो धामी होइन। अनि त्यो धामीले पछि मम्मीलाई सन्चो थियो, केही थिएन त्यस्तो बिराम सिराम केही थिएन होइन। मम्मी बिहान चाहिँ काममा जानुभएको थियो, अनि कामदेखि आएर अब आन्टीको त्यहाँ मल्लो कमला साउद भन्नेको घरमा गएको थियो होइन। अनि त्यो धामीले मम्मीलाई के भने, तँलाई रे चौधरीको भूत लाग्यो ह, यस्तो यस्तो होइन, अरे चौधरीको भूत लाग्यो ह, मन्त्र पढ्नुपर्छ, 6 चोटि मन्त्र गर्नुपर्छ अरे अलग रुममा गएर, अनि त्यहाँ खै के के गर्ने होइन।
अलग रुम भन्नुभयो नि, कस्तो रुम अलग भन्नाले?
अलग भन्दा त्यहाँ अरू मान्छे कोही नहुने, बाहिरदेखि नि कसैले ढोका सोका लगाउने होइन, बाहिरदेखि कसैले नहेर्न पाउने, भित्र कसैले नजानु पाउने। त्यसमा चाहिँ 6 चोटि 2-2 घन्टाको पछि अनि त्यो 6 चोटि मन्त्र गर्ने, अनि आफै त्यो चौधरीको भूत जान्छ भन्ने त्यो भनेको थियो होइन मम्मीलाई।
6 घन्टा जाप्नु पर्ने उहाँले, तन्त्र मन्त्र गर्नुपर्ने।
6 चोटि मन्त्र पढ्नुपर्छ अनि त्यो भूत जान्छ भन्यो होइन। मम्मीले भन्यो मलाई केही छैन, केही लागेको छैन, म राम्रै छु, बिहान काममा गएको छु, यस्तो यस्तो भन्यो कि मम्मीले। अनि दाइ तँलाई लागे ह, मैले देखाइदिएपछि के होला भन्ने भन्यो कि त्यो धामीले।
उहाँको उमेर कति अन्दाजी थाहा छ हजुरलाई? धामीको उमेर
कसको धामीको उमेर चाहिँ थाहा छैन खै,
मोटामोटी रूपमा यति वर्षको भन्ने जस्तै वृद्ध हुनुहुन्थ्यो कि 60-62को हुनुहुन्थ्यो।
60-62।
उहाँले चाहिँ 2-2 घन्टाको फरकमा 6 चोटि जाप गर्नुपर्छ, पढ्नुपर्छ भन्नुभयो।
मन्त्र पढ्नुपर्छ अनि चौधरीको भूत जान्छ यस्तो,
एउटा कोठाभित्र कोही नजाने उहाँ बाहेक।
कोही नजाने, त्यहाँभित्र कसैले त्यहाँ वरिपरि पनि नजानुपर्ने होइन, बाहिर त्यो आगो बाल्ने होइन, त्यो आगो बाल्ने
त्यसपछि उहाँले के गर्नुभयो त?
आगो धुनी बाल्ने।
अनि त्यो रडहरू हाल्ने, 7-8वटा रडहरू हाल्ने, अनि त्यसपछि अरू मान्छेहरूले त्यसको वरिपरि बस्ने, अरू एउटा जसलाई भूत लागे भन्यो नि मम्मीलाई, अनि त्यसलाई अनि एउटा धामी जाने, भित्र जाने, अनि अरूलाई यताउति पनि हेर्न नदिने के।
हजुर,
तपाईँले पनि हेर्न पाउनु भएन,
मैले पनि हेर्न पाएन, अरू मान्छेले पनि हेर्नु नहुने के, यताउति हिल्नै नहुने, जसरी उता हेरे त अब उताको उता रहने कि यता नहेर्न पाउने, टाउको समेत हल्लाउन नपाउने।
टाउको समेत हलाउनु नपाउने
अब टाउको हल्लाएपछि जसले यताउता हेरेपछि त्यसलाई त्यसै आगोमा गाडिदिन्छु भन्ने के धामीले।
धामीले, जसको नाम हो
धर्मराज भट्ट
उहाँले त्यो भन्नुभयो, तपाईँलाई पनि भन्नुभयो।
सबैलाई, जनता सबैमा त्यहाँ बसेका मान्छेहरूलाई भन्यो।
तिनीहरू को हुन् खास? कमला साउद त हजुरको आन्टी, बाँकी दुईजना अङ्कल।
तिनीहरू अङ्कल
कमला साउदको के पर्नुहुन्छ घर नाताले?
को तिनीहरू देवर अनि एउटा जेठाजु।
चक्र साउद देवर। कमला साउद र उहाँको देवर जेठाजु जानुभयो खोलातिर मम्मीलाई लगेर, सँगै धामी पनि जानुभयो। उहाँले के के गर्नुभयो पछि तपाईँले सुन्नुभयो होला मम्मीबाट?
त्यस्तो खै मम्मीले केही बताएन होइन।
त्यहाँसम्म मम्मी सकुशल हुनुहुन्थ्यो, बोल्नुहुन्थ्यो।
नै त्यहाँ जान्जेलसम्म नै, पछि त मम्मीलाई त्यो मन्त्र पढिसकेपछि त बिराम भइहाल्यो मम्मी।
खोलासम्म, खोला जाउन्जेलसम्म चाहिँ मम्मीलाई के थिएन त्यस्तो अप्ठ्यारो?
नै मन्त्र पढिसकेपछि भयो बिराम।
बिराम भयो, च्यापे पऱ्यो हजुर।
राति कति बजी
खोलाबाट कतिखेर फर्किनु भयो त उहाँहरू?
1-2.5 घन्टापछि।
2.5 घन्टापछि फर्किनु भयो। त्यसपछि मम्मीलाई हजुरले कस्तो अवस्थामा पाउनुभयो त?
त्यस्तै केही नबोल्ने के, त्यस्तै
शरीरमा केही चोटपटक लागेको थियो?
चोटपटक थिएन त्यो।
सत्य कुरा बोल्नुहोस् है, छातीमा हात राखेर।
त्यतिखेर थिएन। अझ पनि त्यहाँ वैद्यकोमा लगेपछि होइन, अझ पनि गएन भने अझ फेरि धुनी बाल्यो होइन, त्यो आगो बाल्यो, अनि त्यो टाउको अझ पनि गए होइन, अब यसलाई अब धपाएर हानेर पठाउनु पर्छ भने कि।
आगो बाल्यो। ए, त्यसपछि नगएपछि मम्मीलाई फेरि पिटेर हानेर पठाउँछु भन्नुभयो धामीले, त्यही कुरा हो।
तेस्रोचोटि पनि
कति बजी समय थियो राति लग्दाखेरि?
राति त्यो साँझतिर लग्यो भने त्यहाँ धामी झाँक्रीको 9-10 बजीतिर, अनि 11-12 बजीतिर त्यस्तो गरे हो।
12 बजी राति त्यो कुरा गर्यो उसले, आगोको ध्वनि बाल्यो। त्यसपछि त्यहाँ नजिकै रडहरू भेटेको थियो नि, खास 12वटा रडहरू आएको छ।
त्यहाँ त्यही रडहरू समात्यो होइन, फेरि तताएर रातो बनाएर त्यो रडहरू लग्यो, अनि टाउको कपाल हान्दै, टाउको कपाल समात्यो, अनि हान्दै त्यो उता अझ रोडतिर खोलातिर लग्यो दोस्रोचोटि हिँडाएर,
तताएर किन तताएर? तातो रडले टाउकोमा हिर्कायो धामीले,
यसरी हान्ने भयो, यसरी हान्ने भयो होइन। फेरि हान्दै एउटाले हान्दै अर्कोले अझ अर्को रड समात्दै अनि यहाँको मम्मीको कपाल च्याप गर्दै लछार्दै लग्यो कि त्यसले।
हान्दै हान्दै लग्यो खोलातिर। लछार्दै पिट्दै लछार्दै पिट्दै खोलासम्म लग्यो।
फेरि मैले त्यहाँनिर बसेको एउटा दाइलाई के भने कि मेरो मम्मीलाई यस्तो गर्नु लाखान्, यस्तो बचाउनु, यस्तो उस्तो भने कि मैले।
तपाईँले चाहिँ अलिकति चिच्याउनु भयो, गुहार्नु भयो,
मैले त्यस्तो भने। फेरि त्यो दिन अझ लगे, फेरि त्यो दाइ पनि गएन होइन त्यो दिन।
दाइ जानु भएन।
फेरि मैले भने कि जानु भने यस्तो यस्तो भने। फेरि पछि त्यसपछि त मम्मी बेहोस भए। फेरि दोस्रो दिन 1 गतेको दिन त्यस्तो 29 गतेको दिन त्यस्तो भयो, त्यस्तो लछार्दै त्यस्तो हान्दै पिट्दै लग्यो,
30 गते लछार्दै पिट्दै लछार्दै लानुभयो धामीले।
टाउको कपाल उ गर्दै लग्यान्।
कठैबाट तपाईँ आफै घरको जेठी छोरी
जस्तो कि
अनि
हुनुहुन्छ।
यो प्रहरीले अब के खुलाएको छ भने 24 घन्टाभन्दा धेरै चाहिँ अगाडि नै डेथ भइसकेको भन्ने कुराहरू आएको छ।
त्यो 30 गते त्यस्तो भयो होइन, त्यो त्यहाँ लगेको।
झारफुक गर्यो 30 गते।
त्यही तिनीहरू त थियो भने नि मैले। फेरि पछि
1 गते नयाँ वर्ष, नयाँ वर्षको दिन सबै घरमा खुसियाली।
30 गते त्यस्तो गर्यो होइन। अब त्यसपछि पनि अब मम्मी बेहोस भए। त्यस्तो गरिसकेपछि अलि एकछिनपछि फेरि पानी छानी हानी मैले फेरि होसमा हालेँ त्यतिखेर त।
तपाईँ आफू छोरी हुनुहुन्छ, आफ्नो आमाको त्यो अवस्था देख्न सक्नु भएन।
मैले भने नि दाइलाई जानु के हेर्दै हुनुहुन्छ तपाईँ, जानु यस्तो उस्तो भने कि मैले दाइलाई भने। फेरि अझ दोस्रो दिन मलाई के भन्यो कि तैँले त्यसलाई त्यस्तो भनिस् त्यही भएर त्यसको शरीरमा भएको त्यो जो काम्नेवाला हुन्छ नि त्यो तँ देखेर रिसाख अरे, त्यसको रिसको दोष तेरो मम्मीमा पनि छ, अनि त्यसको त्यसलाई माफी माग्नुपर्छ तैँले यस्तो यस्तो भन्यो होइन। अब मैले दाइको घरमा गएर सोधेँ त्यसलाई, अनि नै मैले केही छैन त्यस्तो रिसिपी, मलाई केही भएको छैन, म तिनीहरूले गरेको व्यवहार देख्न नसकेर आउँ म त्यहाँदेखि घरमा भन्यो होइन दाइले। अनि त्यही दिन दिउँसोतिर त्यस्तो भयो मम्मीलाई 2 बजीतिर। फेरि मैले 2 बजीतिर यस्तो भयो होइन, अब के गर्ने, हात खुट्टा केही छैन, सास पनि फेर्न लागेन मम्मी, हात खुट्टा केही हल्लाउन लागेन भने कि मैले धामीलाई।
तपाईँले त्यो बेलामा मम्मीको टाउको छाम्नुभयो, शरीरमा कतै हेर्नुभयो, केही थियो चोटपटक?
मैले हात मात्र हेरेँ होइन के भएको छ भनेर।
हातमा के भएको थियो मम्मीको?
हात पुरा शून्य कि पुरा चिसो भएको कि अर्कै भएको। फेरि
त्यो बेलासम्म मम्मी बोल्नुहुन्थ्यो एकदम अनकन्सियस अवस्थामा, अझ सबकन्सियस अवस्थामा।
बिहान 9-10 बजीसम्म बोलेँ होइन। फेरि पछि त्यस्तै बेहोसमा थिएँ, अलिअलि होसमा थिएँ।
भनाइको अर्थ धामीले रातो रडले हिर्काउँदै कपाल लुच्दै खोलासम्म लगे पछाडि उहाँको राम्रोसँग होस थिएन, कुरा यही भन्न खोज्नुभयो नि।
पछि होस थिएन। अनि त्यहाँ अरूलाई पनि नजानिदिने कि त्यो धामी।
त्यहाँ नजिक कसैले जान नदिने।
यताउताको गाउँको मान्छे वल्लो पल्लो घरको तिनीहरूको घरको तिनजनामा तिन परिवार छ नि, त्यसको घरको मान्छे मात्र आउने, अरू कोही बाहिरको मान्छे आएपछि तिनीहरूलाई गाली गर्ने होइन किन।
अब कुरा रह्यो खासमा चाहिँ कमला साउदको घरको आँगनमा चामलको अक्षता, त्यसपछि छेउमा आगोको ध्वनि र तपाईँको मम्मीलाई बिचमा सुताएको अवस्थाका कुरा गरौँ हामी यतिखेर।
अनि त्यो
त्यो के खास त्यो कुरा भन्नुहोस्, त्यो कुरा त हामीले हेरौँ, घटनाहरू सबै सुन्यौँ पनि होइन, धेरै कुरा दोहोरिसकेको छ यहाँनिर। मम्मीलाई त्यो आँगनमा सुताउँदाखेरि मम्मी बोल्नुहुन्थ्यो या कस्तो अवस्थामा ल्याएर आएको थियो?
बेहोस अवस्थामा थिए मम्मी।
कसले लिएर आएको त्यहाँसम्म?
त्यो जय साउद र अनि चक्र साउद भन्नेले मैले अङ्कल
उहाँहरू तपाईँको के नाता पर्नुहुन्छ? अङ्कल। उहाँहरूले चाहिँ बोकेर पिठ्यौमा लिएर आउनुभयो,
एउटाले हात समात्यो अनि एउटाले खुट्टा समात्यो, अनि भित्रदेखि अनि बाहिर सुताल्यो।
समातेर त्यो आँगनमा चाहिँ सुतायो।
अनि मैले बाहिर सुताल्ने बित्तिकै भने केही छैन, यस्तो हेर्नु यस्तो उस्तो भने। अनि फेरि
तपाईँ छेउमा हुनुहुन्थ्यो?
मैले त्यस्तो भने होइन। त्यसपछि के भन्यो कि तेरो हजुरआमाको आत्मा आएछ भन्यो त्यो धामीले चाहिँ।
कसले भन्यो त्यो कुरा? धामीले भन्यो हजुरआमाको आत्मा तेरो मम्मीमा प्रवेश गरेको छ भन्यो।
मम्मीमा आएछ। अनि एउटा त्यसको अंश खाने मान्छे भएपछि अब मेरो बाबा पनि छैन होइन, भाइ पनि छैन नि त। अब तेरो बाबा भएपछि तेरो बाबाले गरे हुन्थ्यो, तेरो भाइ भएपछि भाइले गरे हुन्थ्यो होइन। दोस्रोचोटि क्रिया गर्नुपर्छ। अनि तेरो एउटा यसको अंश खाने मान्छे भएपछि अनि राम्रो हुन्छ भन्यो कि। अनि मैले पछितिर फोन गरेँ, अङ्कललाई फोन गरेँ 1 गते। मम्मीको डेट त 1 गते 2 बजीतिर भइसकेको थियो।
वैशाख 1 गते 2 बजे, दिउँसोको 2 बजे उहाँको देहान्त भइसकेको थियो।
मैले अङ्कललाई पछितिर फोन गरेँ, कहाँ उहाँदेखि कहाँदेखि नम्बर खोजेर यसो यस्तो यता यता।
झारफुक गर्ने बेलामा त्यो आँगनमा तपाईँ पनि हुनुहुन्थ्यो नि? हुनुहुन्थ्यो नि? हुँदाखेरि तपाईँको अगाडि के के गर्यो धामीले त्यो भन्नुहोस् अब।
धामीले त्यस्तै लछार्दै लग्ने कि फेरि।
लछार्दै रडले हान्दै, लछार्दै रडले हान्दै त्यो गरेको हजुरले आँखाले देख्नुभयो?
टाउकोमा मात्रै हान्नुहुन्थ्यो कि शरीरमा पनि हान्नुहुन्थ्यो?
यताउता।
शरीरमा
शरीरको इच एन्ड एभ्री पार्टमा हान्नुहुन्थ्यो।
रातो रड
अनि रातो त्यो आगोमा हालेको के।
आगामा हालेको रातो रडले चाहिँ शरीरको यत्र तत्र सबैतिर चाहिँ हान्नुहुन्थ्यो, उहाँले पिट्नुहुन्थ्यो कपाल लुछेर। यही कुरा हो, सत्य कुरा हो यो?
सत्य कुरा हो।
तपाईँले त्यो बेला चाहिँ नहान्नुहोस् मम्मीलाई पोल्यो भन्नु भएन त?
अनि नहान्नुहोस् भने मैले भने फेरि तैँले यस्तो भन्या होस्, त्यो त्यसको मैले जसलाई भनेको थिएँ नि जानु भनेर, अनि त्यसको शरीरमा काम्नेवाला त्यो रिसा छ, अनि त्यसलाई माफी माग, अनि त्यसको अस्ति मलाई खुट्टा पनि ढोग्नु पठायो 2 घन्टासम्म त्यो धामीले, कमला साउदले।
कसले? त्यो धामीले तपाईँलाई, कमला साउदले तपाईँलाई खुट्टा ढोग्नु पठायो, कारण के हो?
त्यसको शरीरको काम त्यो रिसा छ रे, त्यस शरीरमा भएको त्यो देवता हुन्छ नि, त्यो रिसा छ, अनि त्यही भएर तेरो मम्मीलाई यस्तो भयो त्यसको रिसले भन्यो कि त्यो कमला।
तपाईँले खुट्टा ढोग्नु भयो कति घन्टा?
मैले 2 घन्टा 2 गतेको दिन
2 घन्टा तपाईँले त्यो झाँक्रीको खुट्टा ढोग्नु भयो,
ढोगेको ढोगै गर्नु
मैले अङ्कललाई फोन गरेँ। फेरि अङ्कल 1 गते त्यस्तो भयो, 2 गते 1 गते साँझतिर मैले फोन गरेँ अङ्कललाई।
जबकि 1 गते हजुरको मम्मीको देहान्त भइसकेको थियो।
मैले त्यस्तो भइसकेको थाहा पाएँ मैले, मलाई त्यस्तो गरेर त्यो गर्यो कि तेरो हजुरआमाको आत्मा आएछ, यस्तै यस्तै गरेर तेरो हजुरआमा बित्यान्, त्यही भएर तिनलाई पनि तेरो मम्मीलाई पनि यस्तै हुन भन्ने उ गर्यो कि। अब फेरि मैले पनि सोचेँ फेरि अब होला फेरि भनेर, अनि अङ्कललाई फोन गरेँ साँझतिर। अनि दोस्रो दिन बिहान 2 गतेको दिन बिहान अङ्कल उहाँदेखि आउनुभयो, अनि साँझतिर पुग्नुभयो होइन।
पुगेपछि अङ्कलले के भन्नुभयो त? त्यहाँसम्म त उहाँको मृत्यु भएर पनि त्यहाँ माखाहरू भन्केका कुरा आइरहेको छ यहाँनिर सब वरिपरि, तर त्यहाँसम्म पनि तपाईँको त्यो आमाको उपचारमा खटिएको झारफुक गर्ने धामी झाँक्रीले सास अझै बाँकी छ भनेर भने अरे नि त खासमा।
त्यस्तो भइसकेको थियो। फेरि अङ्कल आइसकेपछि पनि अब अङ्कललाई हेर्नु भन्यो, अनि अङ्कलले भन्यो कि केही देख्न लागेन म त, खै म जान लागेन, यो केही छैन सायद, अनि अरू जान्ने मान्छे हेर्नु भन्यो। अनि जयदेव भन्ने साउद भन्नेलाई हेर्नु भन्यो। अनि तिनले के भन्यो कि नाइ सास छ, नाडी चल्न लाख, अनि यस्तो उस्तो भन्ने भन्यो कि।
अझै पनि सास बाँकी छ, नाडी चलेको छ भनेर भन्नुभयो उहाँले।
अझै पनि डेथ 1 गतेको 2 बजीतिर भइसकेको छ होइन, अब 2 गतेको साँझतिरसम्म पनि अझ बाँकी छ भन्यो कि लास, सास बाँकी छ भन्यो
त्यहाँसम्म त्यो सब रातिको बेलामा कहाँ राखिने गरिन्थ्यो, भित्र कि बाहिर?
बाहिर।
बाहिर आँगनमा लम्पसार
एक्लै।
अनि 2 गते मैले 1 गते मैले अङ्कललाई फोन गरेँ नि, 2 गते दिउँसो घामभरि मैले त्यो कमला साउद भन्नेलाई भने कि अब अङ्कल अहिले पुग्नुहुने होइन, अब टाइम लाग्छ होइन, त्यहाँ टाढादेखि आउनु टाइम लाग्छ, त्यतिखेरसम्म छायामा गरिदिनु भने होइन। अनि त्यो धामीले त्यो त्यहाँनिर पच्च बोलेर के भन्छ, तेरो मम्मीले त्यो गाउँ काट्ने गाडामा अनि मेरो चुक्लीको कुरा काट्या हो अरे, त्यही भएर मैले यसलाई विष पोख्या हुँ, अरूले पनि बाहिर कुरा पुगाएपछि अरूलाई पनि यस्तै गरिदिन्छु भन्ने धम्की दियो कि धेरैचोटि।
धामीले। त्यो बेलासम्म एउटा मात्र धामी झाँक्री आएको थियो कि अर्को पनि थपेको थियो फेरि?
त्यो 2 गतेतिर 10-11 बजीतिर अर्को धामी आयो,
उहाँको नाम भनिदिनुहोस् न।
नाम नारायण भट्ट हो कि के हो।
नारायण भट्ट।
त्यो तपाईँहरूले बोलाएर आएको हो कि त्यो?
दुईजना धामी मिलेर,
आन्टीले बोलाएर, हामीले त बोलाएन कसैलाई, कमला साउद।
आन्टी भन्नाले कमला साउदले बोलाउनु भयो, दुईजना चाहिँ धामी झाँक्री उहाँको सब वरिपरि बस्नुभयो। तबसम्म पनि उहाँले म हामी बचाउँछौँ, भूत निकाल्छु भनेर झारफुक गरिरहनु भयो
मैले 2 गतेतिर अब अङ्कललाई 1 गते साँझतिर फोन गरेँ, अनि 2 गते अङ्कल त्यहाँदेखि आए होइन पहाडदेखि। अनि मैले 2 गतेको दिउँसोतिर मैले सोधेँ कि अब घाम लाग्न लाग्छ, यस्तो यस्तो गर्मी छ बाहिर भने, अनि छायामा त राखिदिनु भने। फेरि त्यतिखेर भन्यो कि तेरो मम्मीको सजाय यही हो भन्यो कि।
धामीले।
तेरो मम्मीले मेरो कुरा काट्या अरे गाउँमा, यहाँको कुरा उहाँ पुगाएको छ, त्यही भएर मैले यसमा विष पोख्या भन्यो कि त्यो धामीले धर्मराज।
अनि त्यो विष ओकल्छु भन्यो आफैले पछि।
मैले भने कि अब यस्तो घाममा राख्नु जति गल्ती त गरे होइन नि, कुरा त हुन्छ नि अब मान्छेको बिचमा भने। फेरि नै त्यसलाई यस्तै सजाय हो, त्यसको यस्तै सजाय हुन्छ त्यसलाई भन्ने ऊ गर्यो कि कुरा।
नानी, तपाईँको मम्मीले यो संसार छोडिसक्नुभयो, हामी यो कुरामा मर्माहित भएका छौँ, आँखा रसाएको छ, मन भक्कानिएको छ। धामी झाँक्रीको हेलचेक्राइले गर्दाखेरि, कुटाइले पिटाइले गर्दाखेरि चाहिँ तडपाई तडपाई मारेको कुरा तपाईँले हामीलाई जनाउनु भयो। यो आफैमा एकदम निन्दनीय विषय पनि हो, दुःखदायी घटना पनि हो। हजुर जेठो छोरी, तपाईँको घरमा अर्को बहिनी पनि हुनुहुन्छ, बाबा उहिले बितिसक्नुभयो। अब त्यस्ता आरोपितलाई, त्यस्ता दोषी अपराधीलाई कस्तो कारवाही भएको भए मेरो आमाको आत्माले शान्ति पाउँछ जस्तो लाग्छ यहाँलाई?
अब कि त तिनीहरूलाई अब जिन्दगीभरि जेल हुनु पर्यो होइन,
कसलाई हुनु पर्यो जेल खास तपाईँको विचारमा के लाग्छ?
अब तिनीहरू धामी झाँक्रीहरूलाई
धामी झाँक्रीलाई मात्रै सजाय हुनुपर्ने कि त्योसँग अरू पनि मुछेका छन् त्यहाँनिर आरोपितहरू?
अब आरोपीहरू त धेरै सबै छन् नि त्यस्तो परिवारको मान्छे, किनकि अब तिनीहरूले बताइ त दिनुपर्ने हो नि यस्तो यस्तो भइहाल्यो भनेर। अब तिनीहरूले पनि त्यही त, अपराध गर्ने भन्दा पनि अपराधलाई लुकाउने त बढी अपराधी मानिन्छ नि।
अपराधीलाई साथ दिने पनि अपराधी नै हुन्। भनाइको अर्थ उनीहरूलाई चाहिँ के हुनुपर्छ, कस्तो कारवाही भएको भए अझ आमाको आत्माले शान्ति पाउँथ्यो जस्तो लाग्छ यहाँलाई?
कि त तिनीहरूलाई अब जिन्दगभर जेल हुनु पर्यो होइन,
आजीवन कारावास हुनु पर्यो, जन्मकैद हुनु पर्यो।
नत्र तिनीहरूलाई बाहिर छोड्ने। हामी जसरी मेरो आमालाई तडपाई तडपाई मार्यो नि त्यसरी पनि मैले आफ्नो हातले तिनीलाई मार्ने अनि सबैलाई बराबर हुने।
तपाईँले मार्ने तिनीहरूलाई आफ्नै हातले। अब तपाईँ एक्लै हुनुहुन्छ,
कि त तिनीहरूलाई हाम्रो अगाडि हामी सबैको अगाडि तिनीहरूलाई छोड्ने के, अहिले छोड्ने, अनि हामी पनि तिनीहरू सबैलाई त्यसरी नै मार्छु जसरी मेरो मम्मीलाई मार्यो नि।
आज त्यो घर रित्तो भएको छ, घरमा एक्लै बहिनी तपाईँलाई कुरेर बस्नु भएको छ, मेरो दिदी आउनुहुन्छ भनेर, मम्मी आउनुहुन्छ भन्ने अझै उहाँलाई आश छ। तपाईँको आमाले अन्तिम पटक हजुरलाई के भन्नुभएको थियो? छोरी केही भन्नुभयो होला नि, अब संसारमा रहनु भएन उहाँ त, तपाईँको त बिहे भएको छैन, पढ्दै पनि हुनुहुन्छ, अहिले पीडामा हुनुहुन्छ। त्यो पीडामा आज हामी पनि स्वयं तपाईँलाई केही नहोस् भनेर एउटा सान्त्वनाका लागि भए पनि आएका छौँ। मम्मीले अन्तिम पटक के भन्नुभएको थियो? के भन्नुभएको थियो मम्मीले हजुरलाई?
म बाँच्ने होइन अब।
म बाँच्ने होइन भन्नुभएको थियो हजुरलाई। आज तपाईँको अगाडि कलकलाउँदो उमेरमा, अधवैँसे उमेरमा 43 वर्षीय रन्चुला साउजीले यो संसार छोड्नु भएको छ। त्यो पनि धामी झाँक्रीको झारफुकले गर्दाखेरि, हेलचेक्राले गर्दाखेरि।
अनि त्यो धामीले त्यो कमला साउदलाई एक महिना अगाडि के भनेर रहेछ कि तेरो 6 महिनामा छोरा जन्मिन्छ, एउटा मान्छेको बलि दिनुपर्छ भन्ने यस्तो यस्तो कुरा गरेर रहेछ कि गरेको थियो। अनि मम्मीलाई रोजेको थियो कि तिनीहरूले।
मम्मीलाई चाहिँ बलि दिनको लागि उहाँहरू सबैले रोज्नु भएको हो।
मम्मी राम्रै थिए, काम गर्नु गएको थिएँ, अनि त्यत्तिकै मम्मीलाई भूत लागेको जस्तो भन्ने कि। अब मम्मीले आफैले पनि भनेको थियो मलाई केही भएको छैन भनेर।
एकल महिला हुनुहुन्थ्यो, उहाँको त कोही पनि छैन आफ्नो, तपाईँ हुनुहुन्थ्यो सहारा, छोरी छोरा भने पनि तपाईँ, छोरी भने तपाईँ। आज त्यो घर शून्य भएको छ, घरमा तालचाल आएको छ। हामी त्यो घरसम्म पुग्यौँ, घरमा कोही छैन, सुनसान छ। एउटा किनारामा बहिनी लतारिँदै रुँदै मेरो दिदी कहिले आउनुहुन्छ भनेर रोइरहेकी थिइन्। हामी नजिक जान सकेनौँ। आज तपाईँको मम्मीको यो ठाउँमा शव राखिएको छ। उहाँको आत्माले शान्ति पाओस्, चिर शान्तिको कामना पनि गर्छौँ। अब त्यस्ता आरोपितलाई कडाभन्दा कडा कारबाही होस्, हामी त्यो पनि भन्छौँ। घटनाको अझै इन्भेस्टिगेसन हुन बाँकी नै छ, अनुसन्धान भइरहेको छ। के भन्नुहुन्छ आम दर्शकले? आज यतिखेर सबैले हेरेका छन्, यस्ता घटनाहरू धेरै घटेका छन्। आज हजुरले आफ्नो आमा गुमाउनु भएको छ, अन्त्यमा के भन्नुहुन्छ हजुरले?
अब तिनीहरूले हाम्रो गाउँमा छिर्नु भएन कि। आज मेरो मम्मीलाई मारेपछि अब भोलि अर्काको मम्मीलाई पनि त मार्न सक्छ नि तिनीहरूले। अनि त्यो कमला साउदले गाडीमा आउने बेला पनि तिमीहरूको जानेको छु मैले सबको के गरेर बताउँछु भन्दै औँलो खडा गर्दै हामीहरूलाई धम्की दियो कि।
कमला साउदले सबैलाई मैले जानेको छु, सबैलाई म देखाउँछु भनेर जानुभयो।
पुलिस चौकी जाँदाखेरि।
निरीह हुनुहुन्छ तपाईँको आमा, एउटा अरूकै कुरा सुनेर मलाई सन्चो होला भनेर सामान्य पेट दुखेको बिरामीलाई अनावश्यक रूपमा झारफुक गरेर आज यो संसार छोड्न बाध्य पारिएको भन्ने हामीले तपाईँको कुराबाट थाहा पायौँ। यस्तो घटनाहरू नदोहोरियोस्। कति
अब यस्तो घटनाहरू नदोहोरिनुको लागि के अब तिनीहरूलाई छोड्नु हुँदैन कि। अब छोडेपछि अहिले त अब मेरो मम्मीलाई मारे अब केही छैन, अब सबैलाई मार्छु भन्ने मान्छे, त्यस्तो धम्की दिने मान्छे, एउटा मान्छेलाई मारिसकेपछि पनि अझ त्यसलाई गल्ती गरेको छु भन्ने केही प्रस्ताव भएको छैन कि अझ तिमीहरूको जानेको छु अरे,
अझै धम्की दिएको छ उल्टै।
अझ धम्की दिए उल्टै आफ्नै घरमा। अनि त्यो राम्रै मान्छेलाई बिराम बनाएर कुटेर पिटेर मारेको छ होइन। अब 3 दिनसम्म आगोको नजिक राखेर माथिदेखि दुईवटा ब्ल्याङ्केट ओढाएर अनि त्यस्तै त्यो हुन्छ नि तिरपालमा, अनि यस्तो घाममा 12-1 दिउँसोको 12-1 बजीतिर घाम कस्तो हुन्छ होइन।
पाहाडमा निलडाम छ, तिरपालमा राखेर गर्मीको टन्टलापुर यो गर्मीमा पनि
अब मैले टिप्नु भन्दाखेरि पनि मलाई अब त्यस्तो धम्की दिने होइन। फेरि अब त्यस्तो गरिसकेपछि अब त्यस्तै त हो।
नानी आफूलाई सम्हाल्नु होला। हामीले हाम्रो तर्फबाट गर्ने सहयोग हामी गर्नेछौँ। आफ्नो बहिनीलाई माया दिनुहोला। तपाईँ अब घरको जेठी छोरी, आमा भने पनि तपाईँ हुनुहुन्छ, बुवा भने तपाईँ हुनुहुन्छ। आफ्नो मनलाई शान्त बनाउनुहोस्। हजुरको आमाको आत्माले शान्ति पाओस्। आफ्नो ख्याल गर्नुहोस् है।